नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
भक्तपुर नगरपालिका बजार अनुगमन समितिले बिहिबार भक्तपुर नगरपालिका क्षेत्रभित्र सञ्चालित औषधि पसल अनुगमन गर्दा अधिकांश पसल दर्ता बिना अवैध रूपमा सञ्चालित भएको पाइएको छ। समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराको नेतृत्वमा कमल विनायक, भत्केको पाटी र च्यामासिङमा रहेको औषधि पसल अनुगमन गर्दा कुनै पनि पसल दर्ता नभई सञ्चालन गरेको पाइएको हो। अनुगमनको क्रममा अनमोल फार्मेसी औषधि बिक्रीकर्ताको अनुमति योग्यताको प्रमाणपत्र नभएको, नगरपालिकामा दर्ता नभएको, म्याद नागेको औषधि T4 850 mg र 500 mg को भेटिएको, सीसी क्यामेराको अनुमति पत्र नभएको, स्वीकृत बिना क्लिनिक सञ्चालन गरेको पाइएको छ। नयाँ नोट साट्न अब दशैं नै कुर्नु नपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले दशैं तिहारका अलावा अन्य चाडबाडका लागि पनि नयाँ नोट साट्न सक्ने व्यवस्था गर्ने भएको छ। दशैंसँगै नयाँ वर्ष, उभौली पर्व, बुद्ध जयन्ती, फाल्गुनन्द जयन्ती, गुरु नानक जयन्ती, जितिया पर्व, लोसार, क्रिसमस, माघी पर्व, महाशिवरात्रि, घोडे जात्रा, ईद लगायतका राष्ट्रिय पर्वमा नयाँ नोट सटहीको व्यवस्था मिलाइने मुद्रा व्यवस्थापन विभागले जनाएको छ। देशका विभिन्न जात जाति र भाषा भाषीले मनाउने चाडबाड तथा राष्ट्रिय दिवसमा नोट सटही गर्न पाइनेछ। सबै जात जाति र चाडपर्वको सम्मान स्वरूप नयाँ नोटको व्यवस्था गर्न लागि राष्ट्र बैंकले जनाएको छ। नयाँ नोट साट्नका लागि नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग थापाथली लगायत उपत्यका बाहिरका नेपाल राष्ट्र बैंकको कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट पाइन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 99 घर परिवारसम्मको एकीकृत बस्ती विकास गर्नका लागि स्थानीय तहलाई जिम्मेवारी दिने निर्णय गरेको छ। प्राधिकरणको बिहिबार बसेको कार्यकारी समितिको बैठकले एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि 2075लाई स्वीकृत गरेको छ, जसमा 99 सम्मका घर परिवारको एकीकृत बस्तीमा पूर्वाधारको काम गर्न योजना स्वीकृत भएपछि जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत स्थानीय तहलाई शर्तसहित अनुदान रकम उपलब्ध गराउने उल्लेख गरिएको छ। 100 भन्दा माथि घर परिवार रहने एकीकृत बस्तीलाई सहरी विकास अन्तर्गतको रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढेको छ। यो आयोजनालाई उच्च प्राथमिकताका साथ अघि बढाइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सङ्खुवासभा स्थित आयोजनाको 24 किलोमिटर पहुँच मार्ग निर्माणका लागि ठेकेदार कम्पनी छनौट गर्न बुधबार पूर्व योग्यताको सूचना आह्वान गरिएको छ। इच्छुक कम्पनीले आगामी 20 पुसभित्र आवेदन दिन सक्नेछन्। इच्छुक कम्पनीको प्रस्ताव मूल्याङ्कन गरी पूर्व योग्यतामा सफल भएका कम्पनीसँग चैतको पहिलो साताभित्रमा प्राविधिक तथा आर्थिक प्रस्तावका लागि टेन्डर आह्वान गर्ने कार्यतालिका साथ काम भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।